हजुर,
अलि उता लाउनु मिल्दैन?
भित्र जान दिँदैन अहिले त। यहीँ हो सबै ट्याक्सीहरू। बस यहीँबाट लाग्ने भएर यहीँसम्म मात्रै दिन्छ नि। हजुर।
हेलो हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु है। साथीहरू मलाई चाहिँ अलिक घाँटी दुखेर चाहिँ अलिक बोल्न पनि भइरहेको छैन है, अलि सन्चो नहोला जस्तो भइरहेछ है। तातो पानी चाहिँ खाइरहेको छु है। I hope जे भयो भने अब ठिक हुन्छ होला है। साथीहरू यो चाहिँ मेरो साथीको गाडी हो होइन, हाम्रै कम्पनीको गाडी हो भनौँ होइन, कम्पनीको चाहिँ गाडी हो। ड्राइभर चाहिँ घर जानुभएको छ, त्यही भएर चाहिँ मैले हिजो चाहिँ चलाएको होइन यो गाडी चाहिँ। अब फेरि यो चाहिँ अब आज ग्यारेज लगेर राखिदिन्छु होइन। अनि मेरो गाडी चाहिँ बनिसकेछ अरे होइन, मेरो गाडी बनिसकेछ अरे। अब चाहिँ म चाहिँ फेरि मेरो गाडी निकाल्छु है। अब चाहिँ म ग्यारेजतिरकै टिप खोजेर बसिरहेको छु है, सायद पाउँछु कि पाउन्न, पाएँ भने भइहाल्यो, नभए चाहिँ खाली भयो भने पनि जान्छु म अब एकछिनमा। ल त गाई चाहिँ अब ग्यारेजतिरै गएर भेटौँ ल है, के कस्तो भइरहेको छ मेरो गाडी है बनेर।
साथीहरू यहाँ बस्दा बस्दा टिपै लागेन कि मलाई त होइन, टिपै नलागेर चाहिँ खाली खाली जाँदैछु। अब त्यस्तै हो, अब कहिले टिप लाग्छ कहिले टिप लाग्दैन है। अनि गाडी चाहिँ बन्दैछ अरे मेरो ग्यारेजमा है, अघि कल गरेको। अब चाहिँ ग्यारेज जानुपर्छ है। साथीहरू आजभोलि त यो इनड्राइभरले लास्टै घटायो के, कामै गर्नु मन लाग्दैन यार। तपाईँको रेट पनि घटाएको भन्दा नि अझै धेरै घटाउँछ कि आजभोलि त है। रेट पनि लास्टै लो छ है, त्यही भएर खासै काम गर्न पनि मन लागिरहेको छैन है। अब हेर्दै जाऊँ है साथीहरू। तर अब इनड्राइभर चाहिँ गर्न छोड्नै पर्छ जस्तो छ यार साथीहरू। अब चाहिँ मैले चाहिँ सोच बनाइसकेको छु कि अब म चाहिँ पठाउ चलाउँछु भनेर है। इनड्राइभरले त लास्टै घाटा गराउँछ कि होइन। तपाईँको 10-10% काट्छ है, रेस्पोन्स पनि केही पनि गर्दैन, कति त क्यान्सलै गरिदिन्छ है टिपहरू है। अनि क्यान्सल गरिदिने काटिरहन्छ कि पैसा त होइन। त्यसले गर्दा नि तनाव भएर त नि अब सकेसम्म चाहिँ साथीहरू सबै राइडरहरूले चाहिँ इनड्राइभरलाई चाहिँ बहिष्कारै गर्नुपर्छ कि होइन। बहिष्कारै गरेर चाहिँ सकेसम्म त बरु पठाउ नै युज गरौँ है। मैले चाहिँ त्यही नै भन्न चाहन्छु साथीहरू। म नि अब पठाउ नै चलाउँछु होला। अब आज चाहिँ हेरौँ अब के हुन्छ होइन। सायद भोलिबाट चाहिँ मैले पठाउ नै चलाउँछु होला है। इनड्राइभर चाहिँ कमै गर्छु होला। इनड्राइभर त लास्ट तनाव देखेछ त नि यो इनड्राइभरले त।
म चाहिँ ग्यारेज आइसकेँ साथीहरू होइन। ग्यारेजमा आएको त मेरो गाडीको अवस्था त यस्तो रहेछ होइन, पुरै यस्तो मैलो मैलो भएछ है। अनि फेरि मेरो यो नोजल चाहिँ त्यहाँबाट तेल लिक हुने भएछ कि होइन, त्यो तेल लिक हुने भएर चाहिँ त्यहाँ असर हालेर चाहिँ मिलाउँदैछ मेरो मिस्त्रीले होइन। गाडी बन्न कति टाइम लाग्छ अब?
आधी घन्टा लाग्छ।
आधी घन्टा जति, आधी घन्टा जति लाग्छ अरे है। गाडी पनि थोत्रो भइसक्यो यार साथीहरू, यार पुरै थोत्रो भइसकेछ। अब हेरौँ अब आधी घन्टा जतिमा बन्छ भन्छ कि अरे होइन, आधी घन्टा जतिमा चाहिँ बनाएर चाहिँ काममा निक्लिनु पर्छ है। त्यही हो साथी हाम्रो ग्यारेज चाहिँ होइन, कम्पनी भन्यो भने ग्यारेज भन्यो भने यहीँ हो। अनि मेरो गाडी चाहिँ अघि चलाएको गाडी चाहिँ उतै हो, लिकमा चढाएर राखिरहेको छु, त्यो गाडी चाहिँ राम्रो छ। साथीहरू मैले चाहिँ मेरै गाडी नै बनाएर ल्याइसकेँ होइन, अहिले चाहिँ बनिसक्यो होइन, तर अलि मैलो छ होइन। आज चाहिँ गाडी धुनु पऱ्यो होइन, गाडी धोएर चाहिँ बल्ल काममा निक्लिन्छ होइन। अहिले चाहिँ लगभग 11 बज्यो। अब गाडी धुन्छु होइन, गाडी साडी धोएर चाहिँ नि फेरि काममा निक्लिन्छ होइन। अब के कस्तो हुन्छ अब आजको कमाइ त खासै त्यति साह्रो त नहोला है, 11 बजिसक्यो होइन। अब हेरौँ अब कति कमाइन्छ है। ल त गाइज साथीहरू बल्ल बल्ल होइन गाडी साडी धोएर चटकचटक गरेर आएको होइन, बल्ल तपाईँको आधी घन्टापछि अहिले ठ्याक्क 12 12:30 भयो होइन। 12:30 बजे चाहिँ ठ्याक्क टिप लागेको छ मलाई चाहिँ बिजी मल पछाडिबाट चाहिँ जावलाखेलको 550मा है। कस्टमरलाई फोन गरिसकेको छु, लोकेसनमा हुनुहुन्छ अरे होइन, लिन जाँदैछ है। अब जावलाखेल पुऱ्याऊँ होइन, जावलाखेल पुऱ्याएपछि हेरौँ अब त्यताबाट पनि कतिको ट्रिप लाग्छ है साथीहरू।
यही हो चिडियाखाना। यहाँबाट थोरै भित्र जानु, त्यहाँ टिकट काउन्टर छ, त्यहाँबाट टिकट काट्नुपर्छ नि जानु। जू सेन्टरमा होइन 550 पाइयो यो पहिलो टिप है। अब हेरौँ, अब यहाँबाट चाहिँ बसिराखौँ है, अब यहाँबाट कहाँको पाउँछ है। ल त गाइज बोनी त भइसक्यो है, अब हेर्दै जाउँ अब कता कताको टिप लाग्छ है। साथीहरू फेरि मलाई यहाँबाट चाहिँ 300को टिप लागेको छ होइन, यता बल्खु जाने मान्छेले फोन गरिसकेको छु, लोकेसनमा हुनुहुन्छ अरे होइन, लिन जाँदैछ है। ल त गाइज
मलाई चाहिँ फेरि बल्खु पुगेको थिएँ नि त म, अनि फेरि बल्खुबाट चाहिँ मलाई टिप लाग्यो कि अफलाइन टिप लाग्यो होइन। अनि उहाँहरूलाई नि जाने ठाउँ त थाहा रहन्छ, फेरि उहाँको घरको मान्छेलाई फोन गरेर चाहिँ अनि लोकेसन हेर्दै चाहिँ है अब जाँदैछौँ है। कता कता यो सानो सानो गल्ली यार, बाटो पनि छ कि छैन यार, तनावै हुन्छ कि। अब हेरौँ है पुगिन्छ कि पुगिन्न, उहाँहरूले भनेकै लोकेसनमा जाँदा त छौँ, बाटो नि सानो कस्तो कि तनावै दिन्छ यार। म त धेरै जस्तो म्यापमै हिँड्ने भएर नै हो कि, यो फोन गरेपछि त मलाई खासै त्यति साह्रै याद पनि हुन्न कि यता हो कि उता है। जे भयो नि अब हेर्दै जाऊँ यार साथीहरू यार, चाहिँ तनावको भयो। फेरि उहाँहरूलाई पनि थाहा रहन्छ कि, उहाँहरू पनि पहिलोचोटि आउनुभएको रहेछ, बल्ल बल्ल लिन आउनुभयो यार।
यता हो
ए हजुर, यता उ त्यहाँ अलिकति यता टर्निङमा लैजाउँ है। कहाँदेखि ल्याउनु बल्खुबाट?
बल्खु। हजुर
सिम कार्ड गर्नु भएको होइन हो?
सामान त हामी त अझै त्यो बाटो गयो, यताबाट देखाउँदो रहेछ।
बाटो हो यताबाट
यताबाट देखाउँदो रहेछ कि, अनि त्यताबाट गयो, देखाउँदा देखायो पछि हेर्दै आयो।
देखाउँदो रहेछ।
अन्त यहाँको लोकेसन हान्नुपर्छ।
कति हो भन्नु त?
दिनु न कति दिनुहुन्छ, 700-800,
7-800?
700 रुपियाँ दिनु न। हस् thank you. ए ल ल केही छैन केही छैन, यहीँबाट जान पाउँछ, मिल्छ होइन, जान्छ त्यो रोडमा। हजुर ए हस् हस् धन्यवाद। हेलो हजुर कहाँनिर हुनुहुन्छ?
हेलो। हजुर, यहीँ लोकेसनमा ठ्याक्कै यता सरस्वती स्कुलतिरबाट आउनु है।
ए ल हुन्छ, म लोकेसन हेर्दै आउँछु। हस् हस् हस्।
सरस्वती स्कुलबाट आउनु।
साथीहरू मलाई चाहिँ यो गोलढुङ्गा फर्किने टिप लाग्यो है। गोलढुङ्गा भनेको चाहिँ उता बस पार्कबाट अलि माथि उतातिर हो, सरी है खोकी पनि लागिरहेछ। 840को उठेछ है, लोकेसनमा हुनुहुन्छ होइन, सरस्वती स्कुलबाट आउनु भन्नुभएको छ होइन। ठिकै छ, म अब लिन जाँदैछु है साथीहरू।
के अरे बस पार्कभित्र लगेर गाडीमा सामान हाल्नु अनि बल्ल गरौँ है।
अँ
गाडी क्या जाने गाडीमा सामान हालिदिउँ, आनन्द हुन्छ, कति टोकिराख्नु।
अँ
अनि यता आएर सामान बनाऊँ भनेको क्या।
अँ।
हेर्नु अङ्कल, म टोक्यो भने त उ त्यहाँ नेपाली भाषा टोकेको पद्धति भने अहिले आउनु गएर सामान हाल्ने आउँछ।
अघि नै त्यो माथि लगेर यो सपनामा चिच्याएर त्यही न लिफ्टमा त्यहाँ माथि माथि लगेर त।
कहाँ ए त्यो लिफ्टमा भने लिफ्टमा म गएको छैन त्यसो म पनि गएको छैन अहिलेसम्म भाइ काठमाडौँ बसेर।
एक ठाउँ हाल्छ नि, एक ठाउँ जाने
यही होला, यहाँभित्र हो कि हाम्रो बुवा चराइदियो, बुवाको अगुवा म पनि गएको छैन है त्यो होला जानु। पहिला त हजुर त्यो धान त गएर बस्नुहुन्न।
यहीँसम्म हजुरको
हजुर
अलि उता लाउनु मिल्दैन
भित्र जान दिँदैन अहिले त।
दिँदैन।
यहीँ हो सबै ट्याक्सीहरू।
हो,
बस यहीँबाट लाग्ने भएर यहीँसम्म मात्रै दिन्छ नि।
बर्बादै पार्नु। अन्त
गाडी हेर्नु है, यहीँ हो अहिले त सबै गाडी बाइक्स। हजुर म उता धापाखेलबाट चाहिँ फेरि यता गोलढुङ्गा आएको थिएँ नि त होइन। गोलढुङ्गाबाट फेरि मलाई यता बस पार्कमा टिप लाग्यो होइन। बस पार्कमा आएर झार्दै मान्छे होइन, 250को टिप राम्रो थियो होइन। अनि फेरि अब यहाँ बस पार्कबाट फर्केर सायद अब गङ्गा हलतिर जक्सनतिर गएर बस्छु होला होइन, त्यहाँबाट फेरि लाग्छ होला होइन। ल त गाइस साथीहरू, काठमाडौँको जाम, काठमाडौँको जाम।